काँक्राको उचित मूल्य नपाएपछि हुप्सेकोटका किसान निराश बनेका छन्। नवलपरासीबाट केबी राणाको रिपोर्ट। पछिल्लो समय व्यावसायिक काँक्रा खेतीतर्फ आकर्षित बनेका किसानहरूले सयौं बिघा जग्गामा काँक्रा खेती गरेका थिए। गत वर्ष प्रति केजी 100 रुपैयाँसम्म मूल्य पाएपछि हौसिएका किसानहरूले धान, गहुँ, अन्य बाली लगाउन छोडेर काँक्रा खेती गरेका थिए। तर यस वर्षको काँक्रा मुस्किलले प्रति किलो 10 देखि 30 रुपैयाँ मात्र मूल्य पाएका छन्।
ए के घाटा होला, उत्पादन पनि घाटै छ, घाटै गरेर त त्यस्तो दिन्छ।
घाटा त परिहाल्यो हामीलाई त यसपालि त 7 रुपियाँ किलो पनि।
7 रुपियाँ किलो हो।
हुप्सेकोटको गिरुवारी, झ्यालबास, बेलुवा, जोगीपानी र कावासोतीको हसौरा लगायत क्षेत्रमा उत्पादित भक्तपुरे लोकल काँक्रो दैनिक 50 टनभन्दा बढी बजारमा बिक्री भइरहेको छ। पोखरा, काठमाडौँ, बुटवल, चितवन, कावासोती लगायत देशैभरि यहाँको काँक्रो पुग्ने गरेका छन्। किसानहरूले न्यूनतम मूल्य तय गर्न पटक पटक स्थानीय पालिका सरकारसँग गुहारिएका छन्। व्यवसायी र किसानबीच पटक पटक छलफल गरे पनि उचित समाधान निकाल्न नसक्दा पालिकाका जनप्रतिनिधि समेत तनावमा परेका छन्।
काँक्रा सप्लाई गर्ने टिममा धेरै टिमहरू छ, तर अलिकति चाहिँ अब व्यवस्थापन गर्ने क्रममा चाहिँ यो चाहिँ काँक्राको चाहिँ भाउ पाउने अलिकति चाहिँ बिचको मान्छेले पनि त्यो अलिकति चाहिँ अब दायाँ बायाँ गरिरहेको छ। त्यो नहुनको लागि अलिकति चाहिँ अब स्थानीय तहको सरकार र प्रदेश सरकार र सङ्घ सरकारसम्म यो चाहिँ अब कृषिहरूको लागि, कृषकहरूको लागि यो चाहिँ मूल्य निर्धारण गरेर अगाडि बढ्न पाए यहाँहरूले सहज हुन्छ, नै भने यसको औचित्य छैन भन्ने खालको कुरा चाहिँ छ।
हस्, धन्यवाद।
एकातर्फ सरकारले उत्पादन गर्न प्रोत्साहन गरिरहेको छ भने अर्कोतर्फ उत्पादित वस्तुले बजार पाउन नसक्नु दुःखद हो। काँक्रो खेती र किसानले झेल्नु परेको समस्याबारे बुझ्न नवलपुर आउनुभएका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री दिपेन्द्र बहादुर थापाले किसानको समस्याले आफूलाई अत्यन्त चिन्तित बनाएको बताउनुभयो र छिट्टै निकासका लागि पहल गर्ने समेत प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
उत्पादन वृद्धि भएन, उत्पादकत्व वृद्धि भएन भनेर हामीले एकातिर भनिराखेका छौँ। विदेशमा चाहिँ हाम्रा मानिसहरू दिनानुदिन हजारौँ मान्छे पठायौँ भने अब गएछन् भनेर पनि भनेका छौँ। तर यो देख्दाखेरि आज यो काँक्रा देख्दाखेरि नितान्त अब उहाँहरूलाई पनि अब विदेश जानु बाहेक अरू केही देख्न, उत्पादन गरेको चिज उहाँहरूले राम्रो किसिमबाट बजारीकरणको व्यवस्था नहुँदा, बजार नहुँदा अहिले अब भनौँ न 5 रुपियाँ 10 रुपियाँ केजीमा चाहिने काँक्रा चाहिने दिँदाखेरि उहाँहरूको चाहिने जुन मिहिनेतै उठ्दैन, उहाँहरू निराश हुनुहुन्छ। अब उहाँहरूलाई अब निराश होइन, मेरो वास्तवमा यसरी उत्पादन गर्ने कृषकहरूको मनोबल कसरी माथि उठाउन सकिन्छ?
तपाईँले अब के गर्नुहुन्छ? तपाईँ प्रदेश सरकारको मन्त्री हुनुहुन्छ।
आज हामीले 20 क्विन्टल काँक्रा उत्पादन गऱ्यौँ भने अब अर्को पटक चाहिने 100 क्विन्टल काँक्रा कसरी उत्पादन गर्ने हो भन्ने उत्साह हामीले जगाउन सक्यौँ भने हाम्रा यी खेतबारी बाँझाहरू रहँदैनन्, धेरै चाहिने मानिसहरूले रोजगारी पाउँछन्। तर हामीले के भन्दा आज 20 क्विन्टल उत्पादन गर्नेले 5 रुपियाँ पनि नपरेर यी यसरी कुहाएर फाल्न पर्ने अवस्था भयो भने उहाँको भावना असाध्यै निराश हुन्छ, गरौँ जाँगरै चाहिँ आउँदैन। त्यसकारण यस्तो पिरियडमा हामी स्थानीय सरकार र प्रदेश सरकार, सङ्घीय सरकारले कृषकहरूको बारेमा हामी गम्भीर भएर सोच्नै पर्छ र उहाँहरूलाई हामीले सकभर त तपाईँहरू जति सक्नुहुन्छ उत्पादन गर्नुहोस्, बजारको व्यवस्थापन हामी गर्छौँ है, तपाईँहरू उत्पादन गर्नेतिर लाग्नुहोस् भनेर उत्साहित वातावरण जबसम्म हामीले बनाउन सक्दैनौँ तबसम्म हाम्रो देशको चाहिँ उत्पादन र उत्पादकत्व रोजगारी वृद्धि हुनै सक्दैन। यो विषयमा
यहाँ त कसरी किसानहरू आफै उत्पादन गर्न लागे, तर चाहिँ मार्केटको चाहिँ असुरक्षा भयो।
होइन, त्यही कुरा छ त। बजार व्यवस्थापन हामीले स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकारले, मैले अघि नै भने नि, तपाईँहरू उत्पादन जे जे चिज उत्पादन गर्न सक्नुहुन्छ गर्नुहोस्, त्यो बजारको चाहिँ तपाईँहरूलाई टन्टा चाहिने नगर्नुहोस्, हामी त्यसको व्यवस्थापन गर्छौँ भनेर यो दिएको भए, यो टन्टा उहाँहरूको टाउकोबाट हटाइदिनु पाएको भए उहाँहरू यो चाहिँ टन्टा लिएर रातभरि नसुत्ने अब जनता रातभरि काम गरेर फेरि अर्को उत्पादनतिर लाग्नुहुन्थ्यो नि। त्यो विषयमा त हामी गम्भीर
अब हजुरको गण्डकी प्रदेशको मन्त्री परिषदमा यो विषय उठ्छ?
होइन। यो बारेमा त मैले त्यही भएर भूगोलको अध्ययन गर्नु पर्ने हुन्छ। अब कहाँ चाहिने कृषकहरूले के कस्तो चाहिने अब व्यवसाय गर्नु भएको छ त्यो हेरेरै हामीले योजना बनाउने हो नि। योजना बनाउँदाखेरि के हुन्छ भन्दा कृषकहरूप्रति अब गम्भीर भएर हामीले योजना बनायौँ भने कृषकहरूको आत्मबल बढाउन सक्यौँ भने आत्मनिर्भर प्रदेश बन्न सक्छ, आत्मनिर्भर देश बन्न सक्छ। त्यसकारण परनिर्भर बन्नु पर्दैन। हाम्रा चाहिने इन्डिया चाहिँ लगायत अरू ठाउँमा चाहिँ खाद्यान्न लगायत यी चाहिने अब तरकारी चाहिने अब यी माछा मासुदेखि सबै हामीले नै उत्पादन गर्न सक्यौँ भने हाम्रो देश नै आत्मनिर्भर बन्छ। त्यो विषयमा त हामी गम्भीरताका साथ हामी सोच्छौँ र कति सकिन्छ, हाम्रो साधन स्रोतले कति भ्याउँछ, त्यो विषयमा स्थानीय सरकार, सङ्घीय सरकार र प्रदेश सरकार हामी चाहिँ मैले भनेको छु, प्रदेश सरकारले अब चाहिँ समन्वयको पाटो गरेर स्थानीय सरकारलाई पनि सङ्घीय सरकारलाई पनि हामीले एउटा चाहिँ पुलको काम गरेर के गर्न सकिन्छ त्यो विषयमा गम्भीर।
हस्, अब यहाँ किसानहरूको चाहिँ जुन समस्या यहाँले हेर्नु।
कृषि उत्पादन क्षेत्रलाई प्रोत्साहन गर्ने सरकारी नीति र योजनाले यहाँका किसानलाई छुन सकेको छैन। राम्रो मुनाफा आर्जन गर्न सकिने विश्वासका साथ विदेशबाट समेत फर्केका युवाहरू काँक्रा खेतीमा सोचे अनुरूप नभएपछि थप तनावमा परेका छन्। काँक्रा उत्पादन हुने क्षेत्रबाट करिब 5 किलोमिटर नजिक रहेको कावासोती बजारमा भने अहिले पनि औसत 60 रुपैयाँ मूल्य छ, तर 3 गुणा भन्दा मूल्य फरक पारेर बिचौलियाले कृषकलाई ठगिरहेका छन्। उत्साहित कृषकको आशालाई निभ्न नदिन तत्काल बजारको ग्यारेन्टी गर्न आवश्यक छ।